एभ्रिवान, नयाँ भिडियोमा यहाँलाई स्वागत छ। म यस्तो विशेष खालको फल देखाउन गइरहेको छु। हामी प्राकृतिक रूपले धेरै नै धनी छौँ र हेर्नुहोस् त, यस्तो राम्रो जङ्गलमा कति मिठो फल पाकिरहेको छ। जो जङ्गलमा यसलाई चाहिँ हामीले खजौरी भन्छौँ है, अनि थाकल पनि भन्ने गरिन्छ। अनि हामी सानो हुँदा बचपनमा हुँदाखेरि एकदमै खाने गरिएको यो फल हो, एकदमै मिठो। र हामी खास गरी स्कुल आउँदाखेरि, यहाँ हेर्नुहोस्, म स्कुलमै आएको छु र मैले एकदम बचपनको कुरालाई फेरि पनि मैले रिपिट गर्न पाएँ, साह्रै खुसी लाग्यो। स्कुलको 1 बजेको टिफिन टाइममा दगुरेर यो पुरै जङ्गल चारेर हामीले पुरै जङ्गलहरू घुमेर अनि मस्तै मस्तै खजौरी टिपेर लिएर साथीहरूलाई पनि बाँड्ने, हामी पनि खाने गर्थ्यौँ। कस्तो मिठो हेर्नु त। तपाईँहरूकोतिर के भन्नुहुन्छ यसलाई, अनि पाइन्छ कि पाइन्न? अनि म चाहिँ खाइहालेँ। यसलाई सिधै मुखमा राख्ने अनि मजाले दाँत र जिब्रोले केलाएर फेरि आफै उ गर्ने। ल, अनि यो यत्तिको पाकेको फललाई चाहिँ उ गर्न मिल्छ, भाँचेर लगेर यसलाई घरमा राखे पनि पाक्छ। यो एकचोटि पाकेको फल छ भने हेर्नु त कस्तो राम्रो खजौरी। आहा, ल निकै भाग्यमानी रहेछ त, खजौरी खान पाउन्न कि भनेको त खान पाइहाल्यो। सिजन सुरु भइसकेछ नि खजौरीको। वाउ वाउ, यम्मी, एकदमै मिठो स्वादिष्ट। हेर्नुहोस् त, आहा हा, म जति भाग्यमानी को होला? तपाईँहरू पनि हुनुहुन्छ होला भाग्यमानी होइन, तर म पनि छु है। यस्तो राम्रो खजौरी, यसलाई यस्तरी भाँच्ने। यो अब यस्तो हो, अब एक वर्ष मात्रै भएको भएर अर्को वर्ष फेरि अर्को छुट्टै पलाउँछ, त्यो भएर यसलाई भाँच्दा केही फरक पर्दैन। यसलाई चाहिँ यसरी लगेपछि म यसो अन्य आफन्तहरूलाई पनि खुवाउन पर्ला। भाँडो केही पनि लिएको छैन। वाह, हेर्नुहोस् त, जति पनि फलेछ। आहा, ल हेर्नुहोस् कति खानु मन छ तपाईँलाई। पुरै एरियामै फलेछ, ल हेर्नुहोस् पुरै एरियामा। ओहो हो हो हो, कति खानु र। यो खाएपछि हल्का तिर्खा लाग्छ, पानी पिउनुपर्छ, गर्मी समयमा हुने चिज भएर। साह्रै फलेको रहेछ त। के हो आज मेरो गर ठिक छैन क्या हो, कहिले बाइक बिग्रिन्छ कहिले चप्पल छुडिन्छ। हेर्नुहोस् त, ल हेर्नुहोस्, जति भेटे पनि म त छोडिदिन्छु, हामीलाई केही महत्त्व छैन भन्न नमिल्ने। आज यो सालमा मैले पहिलोपटक खाएको छु, तर प्रशस्तै पाइने भएको कारणले होला क्या त्यति महत्त्व नमानिएको। फेरि मसँग समय पनि छैन, म तुरुन्तै जाँदैछु फेरि अन्तै। ल हेर्नुहोस् जति पनि छ, कति खानु त, जति पनि छ। आहा, ल ल खाने अहिले सिधै मुखमा हाल्ने, यसो फालिदिने, कस्तो राम्रो गुवाममा खाइदिने गरिदिनु। कस्तो राम्रो आइडिया है। यस्ता खुरापाती आइडिया सिक्नको लागि चाहिँ हामीसँग जोडिराख्नु होला है। ल म चाहिँ थाकल खान थालेँ। तपाईँहरू पनि खाने मन छ भने यो सिद्धगङ्गा 9 पाकुरी भन्ने गाउँमा अर्घाखाँची जिल्लाको यो ठाउँमा आउनुहोस्, जति खानुहोस् खानुहोस्, कुनै ट्याक्स लाग्दैन, कुनै पैसा लाग्दैन। ल ल बाई बाई। मिठो मिठो छ है।